मर्निङ, शुभ बिहानी फ्रम देउती अर्ग्यानिक जुम्ला। अनि यो चाहिँ मसँग एकदम पुरानो कलेक्सनमा चाहिँ यो दुईटा चिज रहेछ क्या यता मसँग। अनि यसलाई चाहिँ के भन्ने, अलिक ठुलो भयो भने चाहिँ काठको हो यो चाहिँ, अलिक ठुलो भयो भने दही हाल्नलाई हामी ठेकी भन्थ्यौँ। अनि योभन्दा अलिकति ठुलो भयो भने चाहिँ दुध दुहुनलाई, गाईको दुध दुहुनलाई भन्यो भने त्यसलाई घाँडे भन्छौँ। अब यसलाई चाहिँ के भन्छौँ ठ्याक्क मैले नाम बिर्सेँ, एकदम बाक्लो थियो। अनि मैले धोएर यसलाई चाहिँ बाहिरको अलिकति चम्काएँ, तर नेचुरल पुरानै कलर एकदम दामी थियो। त्यही पनि मैले अलिकति चम्काएँ, अलिकति गल्ती गरे जस्तो पनि फिल भइरहेछ होइन। पुरानो कलर दामी थियो, यस्तो यस्तो खालको कलर थियो, यो पनि ताछेर यति भएको रातो भइसक्यो। अनि यसमा चाहिँ हामीले चाहिँ घिउ राख्ने गर्थ्यौँ, जुन चाहिँ औषधिको लागि हुन्छ भनेर चाहिँ राख्छौँ। मेरो यो चाहिँ मैले राखेको 3 वर्ष भइसक्यो। यो चाहिँ पुरानो घिउ चाहिँ ज्यान दुखेको मालिस गर्नको लागि चाहिँ राम्रो हुन्छ भनेर यो राखेको हो। अनि यो एउटा कलेक्सन एउटा यो हो कि यो चाहिँ पुरानो मान्छेहरूले युज गर्ने हुक्का हो। अनि यो काठको भइहाल्यो, यो पुरै काठको हो। अनि यो चाहिँ मेरो साथीले मलाई दिएको हो है। अनि यो के को तामाको हो के को हो यो, यो अहिले सायद पाउन गाह्रो नै पर्छ, यो त भिन्टेज नै भइसक्यो मेरो लागि चाहिँ। पुर्खाहरूको, बाजेहरूको, जिजु बाजेहरूको पालाको हो यिनीहरू चाहिँ। यो चाहिँ मेरो जिजु बाजेको होला। अनि यो चाहिँ अब कहिलेको मेरो साथीलाई नै थाहा छ। यति नै थियो, अलिकति नयाँ, अलिकति युनिक लाग्यो। अनि मलाई यस्तो कुराहरू चाहिँ कलेक्सन गरेर राख्न मन लाग्छ, अनि राखिरहेको हुन्छु नि, त्यही भएर यसो देखाइदिउँ नि त तपाईँहरूलाई भनेर पनि देखाउन आएको है त। हस् त, धन्यवाद, शुभ दिन, बाई बाई।